दर्शकबिन, असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 12औं दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको सुरुवाती 12 दिनको इस्टिमेट कलेक्सन साथै बजेट र हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। चलचित्र विकास बोर्डका अनुसार यस फिल्मले 10 दिनसम्म आइपुग्दा 4,26,83,874 रुपियाँको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी फिल्मले बक्स अफिसमा आज 12 दिन पार गरुन्जेलसम्म चलचित्र विकास बोर्डको आँकडा अनुसार 4 करोड 50 देखि 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। तर चलचित्रको निर्माण पक्षले फिल्मको ओभरसिज र डिजिटल राइट बिक्री गरेर 4 करोड कमाइसकेका छन्। बाँकी रहेको 2 करोड कमाउन बलिदानले नेपालमा 5 करोड कमाउनु पर्छ। फिल्मले नेपालबाट र विदेशबाट साथै डिजिटल राइट्स बिक्री गरेर भने लगानी उठाउने देखिएको छ। तर हिटको ट्याग प्राप्त गर्न फिल्मले नेपालमा 14 करोड कमाउनै पर्छ। अब कुरा गरौँ चलचित्र माइती घरको। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 10 दिनमा 2,68,15,913 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा आज 12औं दिन पार गरिसकेको छ। फिल्मले आज 12 दिनसम्म आइपुग्दा झन्डै 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले बक्स अफिसमा सुरुवाती 10 दिनमा 3,75,46,222 रुपियाँको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज 12औं दिन पार गरिसकेको छ। आजसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा 4 करोड 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 3 करोडको लगानीमा तयार भएको हरिबहादुरको जुत्ताले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 7 करोड कमाउनु पर्ने हुन्छ। भोलि शनिबार सार्वजनिक बिदा भएका कारणले तीनवटै फिल्मको बक्स अफिसमा उछाल आउने देखिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यी तीन चलचित्रहरूमध्ये कुन फिल्म हिट होला र कुन फिल्म फ्लप होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तीनैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। र आगामी दिनमा डेली तीनैवटा चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।